नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजका ताजा खबर लिएर हामी उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। चितवनमा सहकारी पीडितको प्रदर्शन। चितवनमा सहकारी ठगीको विरोधमा सहकारी बचतकर्ता पीडितहरूले प्रदर्शन गरेका छन्। सहारा बहुउद्देश्यीय सहकारी संस्था बचतकर्ताले आफ्नो रकम फिर्ता माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। यस क्रममा अश्रु ग्यास समेत प्रयोग गरिएको छ। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सोधपुछ भइरहेको छ। राष्ट्रपति पौडेलको सफल शल्यक्रिया। राष्ट्रपति रामचन्द्र पौडेलको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रोस्टेट सम्बन्धी सफल शल्यक्रिया सम्पन्न भएको छ। आधुनिक प्रविधि प्रयोग गरी गरिएको शल्यक्रियापछि राष्ट्रपति स्वस्थ रहेको जनाइएको छ। अस्पतालले यो प्रक्रियामा ठूलो उपलब्धि भएको बताएको छ। काठमाडौँ गोर्खाजको एनपिएलमा पहिलो जित। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाजले आफ्नो पहिलो जित दर्ता गरेको छ। यस खेलमा ख्यातिप्राप्त खेलाडी शिखर धवनको अर्धशतकको प्रदर्शन पनि व्यर्थ भयो। यो जितसँगै काठमाडौँ गोर्खाजले प्रतियोगितामा सशक्त उपस्थिति देखाएको छ। स्थानीय तह उपनिर्वाचनको समीक्षा। स्थानीय तह उपनिर्वाचनमा माओवादी केन्द्रको मतमा उल्लेखनीय वृद्धि भएको छ भने काङ्ग्रेस र एमालेको मत प्रतिशतमा गिरावट आएको छ। एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले चुनावी परिणामको गहिरो समीक्षा गर्ने बताए। ट्रम्पको दोस्रो कार्यकालको तयारी। डोनाल्ड ट्रम्पले 2024 को राष्ट्रपति चुनाव जितेपछि आफ्नो दोस्रो कार्यकालका लागि व्यापक योजना सार्वजनिक गरेका छन्। उनले ऊर्जा नीति, शिक्षा सुधार र आप्रवासमा कडा कदम उठाउने बाचा गरेका छन्। हाल ट्रम्पको टोलीले नयाँ नियुक्तिहरूको लागि एफबीआई पृष्ठभूमि जाँच प्रक्रिया सुरु गरिसकेको छ। यसबीच उनका विपक्षीहरूले उनको निर्णय र नीतिको आलोचना गरिरहेका छन् भने समर्थकहरूले उनको निर्णयलाई अमेरिकाको नयाँ युगको सुरुवात भनी स्वागत गरेका छन्। आजका ताजा खबरहरू यति नै। अर्को भेटसम्म हामीसँगै रहनुहोला। धन्यवाद।